ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार। तपाईँहरूको साथमा छु म राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ चलचित्र चङ्गाचेटको बारेमा। यो चलचित्र आगामी शुक्रबारबाट प्रदर्शन हुँदैछ। चलचित्रलाई माधव वाग्लेले निर्माण गरेका छन् भनेदेखि दिपेन्द्र के खनालले निर्देशन गरेका छन्। चलचित्रमा आयुषमान देशराज जोशी, परमिता राणा र प्रियङ्का कार्कीको अभिनय रहेको छ, साथमा सन्दीप छेत्रीको पनि। मैले तिनजनाको नाम सुरुमा भने, अहिले निकै चर्चामा छ यो तिनजना। पहिला आयुषमान र परमिताको अफेयर थियो, त्यसपछि ब्रेक भएर अहिले प्रियङ्कासँग आयुष्मानको इन्गेजमेन्ट भइसकेको छ। यस कारणले गर्दाखेरि पनि चलचित्रले चर्चा पाइरहेको छ। हामीले चलचित्रको बारेमा अभिनेत्री परमिता राणासँग केही कुराकानी गरेका थियौँ। राणासँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
सन्चै हुनुहुन्छ परमिताजी?
हजुर, सन्चै।
के छ पछिल्लो अपडेट, के छ चङ्गाचेटको?
अब हाम्रो प्रमोसन्सहरू भइरहेको छ होइन, त्यसको लागि यताउता दौडिराख्नु परिरहेको छ।
ओके,
मुभी अब यही शुक्रबार रिलिज हुन गइरहेको छ, त्यसमै बिजी।
भ्याइ नभ्याइ छ। के छ अहिलेसम्मको फिडब्याक, के छ चङ्गाचेटको बारेमा फिडब्याक के छ, अनि परमिता तपाईँको करियरको फिडब्याक के भइरहेछ?
चङ्गाचेटको लागि चाहिँ म एकदमै हाई एक्सपेक्टेसन छ है, अनि त्यसपछि एक्साइटेड पनि छु, किनभने अब यो चाहिँ लाइक कमेडी जनर मात्रै नभनौँ, एकदमै फुल अन एन्टरटेनमेन्ट प्याकेज छ, मल्टी स्टार कास्ट पनि छ।
ओके,
र यो चङ्गाचेटको चाहिँ अब गोजीमा दाम छैन, अब सुपरहिट गीत भइहाल्यो। र त्यो गीत चाहिँ मेरो लाइक फर्स्ट फिल्म करियरकै एकदमै डान्स गरेर लाइक हुन्छ नि टिपिकल नेपाली सङमा डान्स गरेको छु म। र एकदमै एक्साइटमेन्ट लेभल पनि त्यत्तिकै छ, एक्सपेक्टेसन्स पनि लाइक यो मुभीको लागि चाहिँ हाई नै छ।
अब चपली हाइटको क्यारेक्टर, रोजको क्यारेक्टर होइन, दर्शकलाई थाहा छ।
हजुर,
चङ्गाचेटमा तपाईँलाई कुन रूपमा पाउँछन् दर्शकले?
एकदमै पत्र पत्र बोलिराख्नु पर्ने हुन्छ नि, अनि एकदमै त्यस्तो उत्ताउलो पनि होइन, तर समवाट उत्ताउलो नजिक होइन। उर्मिला हो क्यारेक्टरको नाम चाहिँ, र ऊ चाहिँ त्यस्तो टाइपको छ, एकदमै बोलिराख्नु पर्ने। अनि लाइक मेरो पार्टनर जुन हुनुहुन्छ सन्दीप छेत्रीजी, उहाँको चाहिँ क्यारेक्टरको नाम थामे हो। थामेलाई पढ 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 भनेर त्यसो कराइराख्ने त्यस्तो टाइपको छ।
ओके, जस्तो परमिताजी तपाईँलाई एउटा सफल चलचित्रको आवश्यक छ कि, ताकि अब परमिता आरएल राणाले पनि के गर्न सक्छ, यो रोल छ, यो मुभी सफल भयो, यो किसिमको तपाईँले भन्नुपर्ने अवस्था छ, यसको लागि तपाईँलाई सफल मुभीको आवश्यक छ। के लाग्छ चङ्गाचेटले त्यो ग्यापलाई फिल गर्ला?
म अब भर्खर, म त न्यू कमर नै भन्छु कि लाइक हुन्छ नि भर्खर नयाँ नै आएको छु म, एकदम न्यू टु the industry हो होइन।
ओहो,
अब धेरै नै प्रोजेक्ट्सहरू अझै गर्नु छ। अब कोही कोही कोहीको त एकदमै like they are very lucky कि अब एउटा मुभी गरेर, डेब्यू मुभी गरेर हिट हुनेहरू पनि हुनुहुन्छ कतिपय। तर अब मेरो चाहिँ मुभी गर्दै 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 अब एउटा न दुइटा मुभी त लाइक हुन्छ नि त्यो बेन्चमार्क छुला नि त। सो त्योमा लाइक एउटा नराम्रो त होइन, लाइक एउटा डेब्यू मुभी खेलेरै हिट भएर गएको त नराम्रो भन्दिनँ। तर म चाहिँ मेरो लागि चाहिँ के, मेरो यो जर्नीको चाहिँ मलाई के मन पऱ्यो भन्दाखेरि एउटा डेब्यू गर्दैमा लाइक रातारात फेमस हुनु भन्दाखेरि पनि लाइक जर्नी कि मेरो चाहिँ स्टेप बाई स्टेप हुन्छ नि, अझै मुभी गर्दै जाउँ होइन, अनि मुभी गर्दै गएर अनि त्यही मुभी हिट हुन्छ कि फ्लप हुन्छ, एक्सपिरियन्स त गेन गर्छु नि मैले, हुन्छ नि।
एक्सपिरियन्स गेन गर्ने क्रममा फेरि निर्माताहरू डुब्छ नि त, फ्लप भयो भने त डुब्न थाल्छ नि त, तपाईँको करियर पनि डुब्छ नि त।
अब यस्तो हुन्छ, अब त्यो करियर डुब्ने भन्दाखेरि पनि अब हामी त आर्टिस्ट हो होइन, अब हामीले त सक्दो हाम्रो त 100% नै पर्फर्मेन्स दिइरहेको हुन्छौँ। अब त्यो चल्ने नचल्ने चाहिँ अब त्यो चाहिँ टोटली अप टु अडियन्स नै भन्छु म चाहिँ।
कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ?
एक्सपेक्टेसन त हाई नै छ होइन, because मैले चाहिँ के नोटिस गरेँ भन्दाखेरि यस्तै यस्तै टाइपको जनरको मुभी चाहिँ चल्दो रहेछ क्या नेपालमा बेसी।
मैले माधव दालाई यही प्रोग्राममा एउटा क्वेसन सोधेको थिएँ, चङ्गाचेट चाहिँ छक्का पन्जाकै जस्तो गरेर खान आएको हो, त्यो भागै खान आएको हो भनेर सोद्धाखेरि हो नै खालको कुरा गर्नुभयो।
हजुर।
वास्तवमा हो, म छक्का पन्जा टारेर जान चाहन्छु भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर हजुर
तपाईँ यहाँ आर्टिस्ट हुनुहुन्छ, तपाईँलाई सबै थाहा छ। के लाग्छ छक्का पन्जा जुन ट्र्याकमा गइरहेको छ कमर्सियली, चङ्गाचेट जाला?
हजुर।
कम्पेयर त नगरौँ होइन, because अब सिमिलर पनि स्टोरी चाहिँ होइन, लाइक कमेडी चाहिँ छ होइन दुइटै मुभीमा, हाम्रोमा चङ्गाचेटमा पनि कमेडी छ, तर कम्पेयर नगरौँ अब।
होइन।
तर यो मुभी चाहिँ लाइक एकदमै अब फुल अन लाइक डबिङको बेला हेरेको हो होइन, मेरो आफ्नो क्लिप्सहरू पनि, फुल मुभी चाहिँ मैले पनि हेरेको छैन, तर आफ्नो मात्रै लाइक हेरे पनि डबिङको बेलामा it's like entertaining, एउटा पनि उसमा लाइक मोमेन्टमा बोर चाहिँ भएन कि लाइक। अनि त्यस्तै मलाई चाहिँ के लाग्छ भने हाम्रो नेपाली अडियन्सलाई चाहिँ full on entertaining package, entertainment package भएको मुभी चाहिँ उहाँहरूले ज्यादा रुचाउनुहुन्छ जस्तो लाग्यो मलाई।
ओके, अहिलेसम्मको आधार भन्नुपर्दा नि आफूलाई लक्की आर्टिस्ट भन्नुहुन्छ अथवा अनलक्की?
लक अनलकको कुरा भन्दा पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेसम्म यहाँसम्म आउनु नै मलाई एकदमै ठुलो कुरा लागिरहेको छ।
पब्लिसिटीको कुरा गर्न चाहन्छु। एउटा त चङ्गाचेटको पब्लिसिटी भनेको ट्रेलर दर्शकले अत्यन्तै मन पराउनु भएको छ। अब गीत 2 करोड क्रस भइसकेको छ।
हजुर।
यो एउटा पब्लिसिटीको आधार। अर्को पब्लिसिटीको माध्यम के भइरहेको छ भने यो मुभीमा आयुषमान पनि छ होइन, प्रियङ्का पनि छ, अनि परमिता पनि छ। यसलाई अलिकति क्लियर भन्दाखेरि आयुष्मानसँगको ब्रेकअप भयो तपाईँको होइन, अनि त्यसपछि प्रियङ्का फेरि आयुष्मानसँग आयो, तिनजनाको रोल छ क्या, तिनजनाको एउटा स्ट्रङ रोलमा तपाईँहरू हुनुहुन्छ। यो किसिमको पब्लिसिटीलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, के छ अलिकति भनिदिनुहोस् न।
अब पब्लिसिटी भन्दाखेरि मलाई चाहिँ मुभी साइन गर्नुभन्दा अगाडि नै माधवजीले चाहिँ हेरै नानी उहाँमा कास्टहरू हो भनेर भन्नुभयो। अनि म चाहिँ लाइक कस्तो छु भने लाइक वर्क is work, म चाहिँ I'm very professional हुन्छ नि, पर्सनल लाइफले चाहिँ कुनै पनि आधारमा आफ्नो पर्सनल लाइफलाई चाहिँ छुनु दिन्न, because त्यसले त अफेक्ट हुन्छ नि त, ह्याम्पर हुन्छ नि त करियरमा पछि। So like okay fine, we are still good friends, we talk, so why not भनेर साइन गरेको।
काम गर्न कतिको गाह्रो भयो तिनजना एक अर्कामा मिलेर चाहिँ होइन?
काम गर्न गाह्रै भएन, because अब प्रियङ्का दिदीलाई त मैले पहिल्यै मोडलिङ डेजदेखि चिनेको होइन, उहाँसँग राम्रै बोलचाल हुन्थ्यो, चिनेकै मान्छे हो, ह्याङआउटहरू पनि गर्थ्यो बाहिर पार्टिजहरू जाँदाखेरि। आयुषमान पनि फ्रेन्डली मान्छे, त्यस्तो नराम्रोसँग छुटेको पनि होइन, र हामी बोल्थ्यौँ कि राम्ररी नै सेटमा, गोजीमा दाम छैन, हाम्रो लाइक सँगै सिन्स त छैन, तर त्यही गीतहरूमा भेट्दाखेरि चाहिँ राम्रै हुन्थ्यो इन्भाइरोमेन्ट। त्यस्तो लाइक काम गर्न गाह्रो त्यस्तो इन्भाइरोमेन्ट चाहिँ कसैले कसैलाई एकअर्काले चाहिँ त्यो क्रिएट गरेन।
ओके, तपाईँहरू तिनजनाको चाहिँ सिनमा एउटा स्क्रिन सेयर चाहिँ भएको छैन, एउटै सिनमा चाहिँ देखिनुहुन्न।
हजुर।
भोलिको दिनमा फेरि यसरी नै तिनजना काम गर्न सक्ने अवस्था चाहिँ छ कि छैन?
अभियसली स्क्रिप्ट राम्रो या प्रड्युसर फिल्म मेकर्सहरू राम्रो भए पनि, कास्ट सेम भए पनि why not.
जस्तो हामीले सुनेको थियौँ होइन, यस्तो हल्ला पनि चलिरहेको हुन्छ नि त होइन, कहिले प्रियङ्काको क्यारेक्टरले माइनस गरिरहेछ परमिताको क्यारेक्टरमा, कहिले परमिताको क्यारेक्टर अर्कै खालको छ माइनस गरिरहेको छ अरूलाई, अब यता आयुषमान बिचमा परेको छ, बिचरा भएर बसिरहेको छ, यो खालका गसिपहरू पनि आउँथे।
हजुर।
सुटिङको क्रममा यस्ता खालका कुराहरू चाहिँ आयो कि आएन परमिताजी?
आउँदै आएन, सुटिङमा त सबै नर्मल नै थियो।
ब्रेक भएपछि सकेसम्म एकजना पूर्व गएको छ भने अर्को पश्चिम जान खोज्छ कि, भनेको सकेसम्म भेट नहोस् होइन, त्यो संसारमा नि बिर्सिदिउँ होइन, पहिला जे भयो भयो, मतलब नगरौँ, सबैको मेन्टालिटी त्यही हुन्छ होइन।
होस्, हजुर हजुर। हजुर
तपाईँहरूको मेन्टालिटी त्यस्तो भएन। ब्रेक भइसकेपछि सँगै हुनुहुन्छ, यस्तो लाग्छ कि तपाईँहरूको ब्रेकै होइन, मिडियामा आएको कुरा सबै हल्ला हो, अहिले पनि परमिता र आयुषमान चाहिँ रिलेसनमा छन् त्यस्तो देखिन्छ होइन।
हजुर, होइन होइन, त्यस्तो चाहिँ होइन। हजुर, हामी फ्रेन्ड्स पनि लाइक हेलो I friends हो, भेट्दाखेरि उ गर्ने, म उसलाई बर्थडेमा विस गर्छु, अब त्यही अब न्यु इयर्स अब त्यस्तो त्यस्तो हुन्छ नि, नयाँ वर्ष त्यसमा विस गर्ने, त्यस्तो टाइपको फ्रेन्ड्स चाहिँ हो, तर त्यस्तो लाइक बोलिराख्ने चाहिँ अब छैन।
ओके, भनेपछि एज अ फ्रेन्डको रूपमा त राम्रै भयो, बाँकी पर्सनल लाइफ आफ्नो ठाउँमा छ होइन।
एज अ फ्रेन्ड हजुर। अब लाइक यसो हुन्छ, अब मेरो मात्रै नभएर कतिपय यङ्स्टर्सहरूको, लाइक यङ्स्टर्स मात्रै नभनौँ, एज अ ह्युमन बिइङको नै होइन, कतिजनाको ब्रेकअप भइरहेको हुन्छ होइन। ब्रेकअप भएपछि चाहिँ लाइक के त्यो नराम्रो क्षणहरू मात्रै सम्झिँदो रहेछ क्या हामीले, हुन्छ नि। अब त्यस्तो लाइक राम्रो क्षण पनि त स्पेन्ड गरेको हुन्छ नि त आफ्नो अदर हाफसँग, र त्यहाँ कतिपय उसले के के कुरामा सेक्रिफाइस गरेको हुन्छ, माया हुन्छ, त्यहाँ एफर्ट हुन्छ, कतिपय कुरा हुन्छ नि त। हामीले त्यो सबै बिर्सेर लाइक हुन्छ नि, ए ब्रेकअप ल I hate you, त्यस्तो चाहिँ गर्नु हुँदैन कि। त्यो मान्छेले आफूलाई कति धेरै राम्रो कुरा गरेको छ त्यो पास्टमा भए पनि, त्यो चाहिँ सम्झिनु पर्दो रहेछ कि।
ओके, अब विगतको क्यारेक्टर अलिकति तपाईँको च्यालेन्जिङ थियो क्या, चाहे रोजकै कुरा गरौँ, चाहे चपली आई टूकै कुरा गरौँ, अब यसमा टोटल्ली चेन्ज भएको छ, कमेडी मुभीकोमा चाहिँ आइराख्नु भएको छ होइन।
हजुर।
दर्शकले पचाउलान् परमिता आर्य राणालाई एउटा कमेडी सिनमा कमेडियन आर्टिस्ट चाहिँ तपाईँको को आर्टिस्ट हुनुहुन्छ, जस्तो हाम्रो सन्दीप पचाउलान् दर्शकले?
हजुर। यसो खास गरी म पर्सनलमा नि पर्सनली हुन्छ नि आफ्नो साथीहरूसँग घुलमिल गर्दाखेरि म पनि एकदम खास फन्टुस मान्छे हो होइन।
ए ओके,
हजुर। सो अब लाइक मिडियामा लाइक अब एक दुई इन्टरभ्यूमा चाहिँ लाइक हुन्छ नि लाइक क्यारिड अवे भएर म पनि लाइक हुन्छ नि लाइक आफ्नो सेल्फ हुँदो रहेछु कि लाइक पुरा मुख बिगार्ने, स्वरहरू बनाउने, त्यस्तो त्यस्तो गरेर।
ओके
सो म आफैमा पनि पर्सनल लाइफमा चाहिँ एउटा क्लाउन नै हो कि कमेडी नै हो कि।
ओके, भनेपछि मुभीभित्रको परमिता र मुभी बाहिरको पर्सन अहिले मैले देखिरहेको परमितामा के फरक छ त?
सो
क्यारेक्टर वाइज कुरा गरेको, कमेडी अघि भन्नुभयो।
क्यारेक्टर वाइज हजुर, यो चङ्गाचेटमा चाहिँ त्यस्तो कमेडी रोल चाहिँ छैन मेरो होइन। त्यस्तो अब सन्दीप छेत्रीजीको चाहिँ एकदमै हँसाइ थ्रु आउट the movie नै हँसाउनुहुन्छ होइन।
ओके
म चाहिँ लाइक एकदमै उहाँलाई चाहिँ हुन्छ नि धेरै हाहु नगर हुन्छ नि सिरियस हु त्यस्तो टाइपको चाहिँ रोल छ कि।
ओके, भनेपछि उसलाई सन्दीपलाई कन्ट्रोल गर्ने क्यारेक्टरमा तपाईँको हुनुहुन्छ होइन?
हजुर
जस्तो तपाईँलाई जुन किसिमको स्टोरी सुनाइएको थियो होइन, अब अहिले लगभग पर्दामा तपाईँले डबिङ गर्दाखेरि पनि हेरिसक्नु भएको छ, आफ्नो पार्ट हेर्नु भएको छ नि, तपाईँलाई कति सुनाइएको जुन स्टोरीमा कति पर्सेन्ट चाहिँ पर्दामा आएछ जस्तो लाग्छ तपाईँलाई?
हजुर
जति तपाईँले मुभीको पार्टहरू अहिले हेर्नु भएको छ नि परमिताजी, कति पर्सेन्ट चाहिँ स्क्रिनमा आए जस्तो लाग्छ?
हजुर हजुर। यस्तो हुन्छ सबै अहिलेसम्म जुन जतिवटा मुभी गरेँ नि त्यो मुभीमा स्क्रिप्टमा सेम भएको चाहिँ लाइक मुभीमा सेम चाहिँ कहिले हुन्न, किनभने अब एक्टर्सहरूको इन्डिभिजुअल इम्प्रोभाइजेसन एक्टिङहरू पनि हुन्छ होइन, डायलग पनि चेन्ज हुनसक्छ होइन। तर स्टोरी वाइज जुन स्टोरी बोर्ड जुन देखाएको थियो होइन त्यो चाहिँ लाइक सिमिलर नै छ। तर हाम्रो एक्टर्सहरू अब it's already a multi star cast movie नि त, सो सबैजनाले इम्प्रोभाइज गरेर चाहिँ लाइक त्यो सेम त भएन होइन, तर डिफ्रेन्स चाहिँ छ, तर it's for the better नै चेन्ज।
ओके, धेरै कुरा छ चङ्गाचेटभित्र, कलाकार स्ट्रङै होला, म्युजिक आफ्नो ठाउँमा छ, स्टोरी आफ्नो ठाउँमा छ, मैले सुनेको स्टोरी अनुसार होइन।
हजुर।
तपाईँको विचारमा चाहिँ चङ्गाचेटको सबभन्दा स्ट्रङ पोइन्ट चाहिँ के हो जस्तो लाग्छ? कुन चाहिँ पार्ट चाहिँ स्ट्रङ छ जस्तो लाग्छ परमिताजी?
त्यो सबै चङ्गाचेट चाहिँ यस्तो हो होइन, अब लाइफमा चाहिँ अब नर्मल मान्छेहरू हुन्छ नि, अब नर्मल बोइजहरू भनौँ न, यङ्स्टर्सहरू, उनीहरूको लाइफमा के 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 गएको लाइक घटनाहरू हाम्रो यङ्स्टर्सहरू रिलेट गर्न सक्छ के, अनि त्यसमै के के हुन्छ लाइक सबै ड्रामा हुन्छ, फाइट हुन्छ, अनि त्यही झगडा पर्छ, लाइक कोही पढ्न जान्छ, कोही के हुन्छ, कसको लभ पर्छ त्यही बिचमा होइन। सो लाइक सबैभन्दा स्ट्रङ पार्ट भन्दाखेरि चाहिँ हाम्रो यङ्स्टर्स युथ हुन्छ नि, उहाँहरूले चाहिँ यो मुभीमा रिलेट गर्न सक्नुहुन्छ क्या। त्यो रिलेट गरेपछि त त्यही त हो, लाइक अडियन्सहरूलाई त केही कुरा रिलेट भइसकेपछि मन पराउनुहुन्छ नि त, ए त मेरो सेम my God भन्दै।
ओके, समय दिनुभयो धन्यवाद।
त्यस्तो।
र यति बेला हिमालय टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, जसले चङ्गाचेटलाई कुरेर बस्नुभएको छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब चङ्गाचेट अलरेडी अब मलाई कतिजना, मलाई मात्रै होइन सबैलाई मेसेजहरू आइरहेको छ होइन, एकदमै एक्साइटेड छौँ, यो समथिङ लाइक हुन्छ नि हजुरलाई अब फर्स्ट टाइम यस्तो कमेडी एन्टरटेनमेन्ट देख्दाखेरि we very happy भनेर भनिरहनु भएको छ। र सधैँ जस्तै सधैँभरि नै जस्तै लभ गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, माया एकदमै आवश्यकता छ अलवेज। हजुर हलसम्म नगइदियो भने अब we are nothing भने पनि हुन्छ, सो गएर हलसम्म गएर हेरिदिनु होला अनि हामीलाई प्रतिक्रिया दिनु होला, अनि हामी सरप्राइज पनि हुनसक्छ, हामी हल टुर पनि गर्दाखेरि हजुरहरूलाई पनि भेट्न सक्छौँ। So yeah, thank you so much.
Thank you. दर्शकबिन, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त, नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।